नमस्कार, फेब्रुअरी 17 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आजका विश्व खबरहरू। युक्रेनको सीमाबाट आफ्नो सेना हटाएको भन्ने रुसको दाबी गलत भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। पछिल्लो केही दिनमा थप 7000 सैनिक थपिएको अमेरिकाको भनाइरहेको छ। युक्रेनलाई कुनै पनि समयमा आक्रमण गर्नका लागि यस्तो हल्ला फिजाएका ती अधिकारीहरूले दावी गरेका छन्। सैन्य अभ्यास सकिएको बताउँदै मस्कोले सीमा क्षेत्रबाट आफ्नो सैनिकहरू हटाउन सुरु गरेको बताएको थियो। तर पश्चिमा राष्ट्रहरूले भने रुसको सो दाबीलाई समर्थन गर्ने कुनै पनि प्रमाण फेला नपारेको बीबीसीले खबर उल्लेख गरेको छ। नेपालका लागि बेलायतका पूर्व राजदूत रिचर्ड मोरिसले आफूले आत्महत्या गरेका छन्। न्यायिक अनुसन्धान विन्चेस्टरले उनले आत्महत्या गरेको पुष्टि गरेको हो। सन् 2020 मे 6 मा उनलाई अन्तिम पटक ह्याम्पसायरको बेन्टली स्थित आफ्नै घरको नजिकमा मर्निङ वाकका क्रममा देखिएको थियो। उनको शव त्यही वर्षको अगस्तमा घर नजिकैको जंगलमा भेटिएको थियो। बेलायतको कोभिड टास्क फोर्समा कार्यरत रहेका बेला उनी हराएका थिए। अनुसन्धान प्रतिवेदनमा त्यसबेला उनी गम्भीर तनावमा रहेको उल्लेख गरिएको थियो। कोरोनाको पहिलो लहरको बेला उनले उच्च दबावमा काम गरेको र भविष्यको चिन्ताले आफैले ज्यान लिएको निष्कर्ष प्रतिवेदनमा रहेको बीबीसीले खबर जारी गरेको छ। ब्राजिलमा बाढी र पहिरोमा परेर कम्तीमा पनि 71 जनाको मृत्यु भएको छ। ब्राजिलको पेट्रापोलिस सहरमा गएको बाढी र पहिरोमा अन्य केही हराइरहेका छन्। बाढीले पहाडी क्षेत्रका घरहरू पुरिएका छन् भने पानीले सहरका सडकहरू जलमग्न बनेका छन्। सो सहरका मेयरले आपतकाल घोषणा गरी बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य तीव्र पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर प्रदेशको कुशीनगरमा बुधबार राति एक विवाहको समयमा 13 जना महिला तथा बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 जना बालिका रहेका छन्। गाउँमा विवाहको हल्दीको परम्परामा इनारको माथि जालीमा बसेर पूजा गरिरहेका बेला जाली टुटेपछि यो घटना भएको भारतीय मिडियाहरूले जनाएका छन्। महिलाहरू चिच्याएको आवाज सुनेपछि स्थानीय घटनास्थलमा पुगेर उनीहरूको उद्धार गरेका थिए। उनीहरूलाई अस्पताल पुर्याउँदा 13 जनालाई मृत घोषित गरिएको थियो। सबैको मृत्यु डुबेर भएको बताइएको छ भने घटनामा मृत्यु हुने बालिकाहरूको उमेर 5 देखि 15 वर्षको रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियाको सिडनीमा पौडी खेल्ने क्रममा सार्कको आक्रमणमा परेर एकजनाको मृत्यु भएको छ। सिडनीमा सन् 1963 पछि पहिलो पटक सार्कको आक्रमणमा पौडी खेल्ने व्यक्तिको मृत्यु भएको हो। मालबारको लिटल बे नजिक बुधबार मानिसको अवशेष फेला परेपछि आपतकालीन सेवा बोलाइएको थियो। न्यू साउथ वेल्स राज्यका अधिकारीहरूले पीडितको नाम सार्वजनिक नगरेको बताइएको छ। यसबारे थप अनुसन्धान सुरु गरी लिटल बे र नजिकका अन्य समुद्री किनाराहरू बन्द गरिएको अस्ट्रेलियन न्युज मिडियाहरूले उल्लेख गरेका छन्। बेलायतमा महामारी सुरु भए यता कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,60,000 नाघेको छ। Department of health and social केयरले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 1,60,038 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टामा थप 199 जना कोरोना संक्रमितको मृत्यु भएको छ। तर राष्ट्रिय तथ्याङ्कको कार्यालयका अनुसार मृतक संख्या अझ बढिरहेको छ। कोरोनाका कारण मृत्यु दर्ता गरिएको प्रमाणपत्रको आधारमा भने 1,81,424 रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको सीएनएनले जानकारी दिएको छ। नयाँ दिल्ली र काठमाडौँ बीच दैनिक हवाई उडानको संख्या बढाइएको छ। बुधबार दिल्ली काठमाडौँ, काठमाडौँ दिल्ली दुईतर्फ चार चारवटा उडान भएका छन्। भारतीय निजी क्षेत्रका विमान कम्पनी इन्डिगो र विस्ताराले बुधबारबाट काठमाडौँ उडान थालेका हुन्। 2 वर्ष अघि कोरोना महामारी सुरु भएसँगै दुई देशबीचको उडान बन्द गरिएको थियो। पछि अत्यावश्यक सेवा मान्दै निश्चित संख्यामा मात्रै उडान गर्ने गरी दुई देशबीच एयर बबल सम्झौता भएको थियो, जस अन्तर्गत दुई देशका राष्ट्रिय ध्वजवाहक कम्पनी नेपाल एयरलाइन्स र एयर इन्डियाले मात्रै उडान गर्दै आएका थिए। पछिल्लो समय दुवै विमान कम्पनीले दैनिक एक एकवटा उडानको अनुमति पाएका हुन्। यसअघि सातामा तीन तीनवटा उडान गर्दै आएका थिए। र लिभरपुलले युइएफए च्याम्पियन्स लिग अन्तर प्री क्वार्टर फाइनलमा पहिलो लेगमा महत्त्वपूर्ण जित निकालेको छ। खेलको 73औं मिनेटमा रोबर्टो फिर्मिनोले गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। 82औं मिनेटमा सलाहले गोल थप्दै लिभरपुलको जित पक्का गरेका थिए। यो महत्त्वपूर्ण अवे जितसँगै लिभरपुलले च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। अब घरेलु मैदानमा 8 मार्चमा हुने खेलमा लिभरपुलले यही नतिजा कायम राख्न सके च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गर्ने खबर ESPN ले जारी गरेको छ। हस्त यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।